घन्टी त्यसै आएको छैन। यो देशलाई केही गर्न यहाँ भगवान स्वरूपी घन्टी आयो। सर्लाहीका 4 नम्बरका जनताले गगन थापालाई जिताएर पठायो भने यिनीहरूले नपाउने देशले नपाउने दुःख पाउँछ। म त के गरौँ के गरौँ त्यसलाई त झम्टेर हानु जस्तो रिस उठ्थ्यो। त्यहाँ खोलाले बगाएर तिनीहरूको बिजोग हुन्छ भनेर तिनीहरूलाई त्यहाँबाट हटाएर अर्को ठाउँमा लगेर राख्नलाई गएको थियो। 19 जना एकचोटि मारेको त त्यो मलाई डाहा भएको छ। त्यो डाहाले गर्दाखेरि केपी ओलीलाई म त भेटेदेखि चाहिँ चिथर्ने जस्तो लाग्छ। एउटा चाहिँ गर्भवती महिलाले भोट मागेर हिँडेपछि हिँड्दाखेरि चाहिँ म ज्यादै प्रभावित भएँ। अनि उहाँले जित्नुपर्छ भनेर चाहिँ यस्तो अवस्थामा पनि भोट मागेर हिँड्नुभएको छ भने उहाँलाई भोट दिनुपर्छ भन्ने चाहिँ र जिताउनुपर्छ भन्ने चाहनाले म हिँडेको।
खास रासोपामा के देख्नुभयो तपाईँले?
हेर्नुहोस्, म काङ्ग्रेसमा 46 साल 2046 सालको जनआन्दोलनमा बौद्धमा लागेर त्यसदेखि काङ्ग्रेसमा बसेको मान्छे 64 सालबाट काङ्ग्रेससँग दिक्क भएर छोडेर यहाँ होइन, म रौतहटमा थिएँ। काङ्ग्रेसका जम्मै फटाइ गरेर अनि छोडेर हिँडेर अनि 70 र चाहिँ 74को म त भोटै हालिनँ, भोट हाल्न जाँदै गइनँ। उहाँ कति बोलाए मलाई,
खास किन छोड्नुभयो तपाईँले? भाग पाउनु भएन के हो?
भाग होइन क्या, जम्मै फटाइ गर्ने, लुट्ने, अझै खाने उ गर्ने जस्ता त्यस्तो मात्रै गर्छ। अनि मलाई चाहिँ सबभन्दा काङ्ग्रेस छोड्नुको कारण एउटा छ, रौतहटको चन्द्रनियापुरमा वन विभागले 6वटा चाहिँ टायर पक्ड्यो, जङ्गलको टायर। अनि टायर पक्ड्न आफ्नै चाहिँ त्यहाँका नेताहरूले आफ्नै गाउँको मान्छेलाई 32,000, 30,000, 36,000 जरिवाना गराएर जम्मै मिलेर खाए। त्यो दिन चाहिँ 5,000 टायरको 5,000 चाहिँ 10,000 चाहिँ जम्मा गर्नुपर्छ धरौटी।
अब काङ्ग्रेस सुध्रियो रे नि त, अब गगन थापा प्रधानमन्त्री बन्ने रे।
अरू गगन थापा प्रधानमन्त्री भयो भने त्यो चाहिँ उसका के अरे सर्लाहीका 4 नम्बरका जनताले गगन थापालाई जिताएर पठायो भने यिनीहरूले नपाउने देशले नपाउने दुःख पाउँछ। गगन थापा जस्तो बदमास मान्छे, गगन थापा गतिलो मान्छे हो। गगन थापाले हाम्रो रविलाई कम गरेको छ, चिडको देखाएको छ यसरी त चाहिँ सब उसमा म त के गरौँ के गरौँ त्यसलाई त झम्टेर हानु जस्तो रिस उठ्थ्यो। मैले काङ्ग्रेस छोड्दाखेरि रासोपा जन्मेकै थिएन, रासोपा नै नजन्मिकन काङ्ग्रेस छोडेको। अनि त्यहाँबाट चाहिँ त्यहीदेखि माया मारिसके। अनि अब अहिले त यतिखेर त रासोपालाई त जब रासोपाले 21, त्योभन्दा अघि त रासोपालाई नि मैले त्यति गरेको थिएन। रासोपाले 79 सालमा 21 सिट लिएर सदनमा बोलेको देख्दाखेरि, रासोपाको सदनमा आक्रोश चाहिँ देख्दाखेरि त्यो रासोपालाई कति चाहिँ त्यो घिमिरे के अरे सभामुख देवराज घिमिरेले माइक काटेर चाहिँ बोल्दा बोल्दै माइक काट्ने के गर्ने, रासोपालाई कम पेल्या छ, चाहिँ रवि लामिछानेलाई बोल्नै दिएको छैन, कम गरेको छ चाहिँ सबै मिलेर रासोपालाई अहिले पनि सबै पार्टी मिलेर रासोपालाई खेदो गरिरहेका छन्। बहुमतको चाहिँ आशा गरेको छु, बहुमत रासोपाको बहुमत आएर सरकार बन्यो भने चाहिँ म यति खुसी हुने छु कि म त अब रासोपाको सरकार बनेन भने काठमाडौँ जिल्ला 31 नम्बर वडा आउँछ, रासोपाको सरकार बनेन भने काठमाडौँ जिल्लै छोडेर हिँड्छु, म बस्दै काठमाडौँ जिल्लैमा बस्दिनँ। रासोपाले सबभन्दा पहिला चाहिँ मैले भनेको के भने यो सुकुम्बासी समस्या र चाहिँ यो के अरे सहकारी पीडित यिनीहरूको काम चाहिँ रासोपाले यी चाहिँ गर्नु। यी सुकुम्बासी त सबै पार्टीलाई भोट ब्याङ्क भइरहेछ, भोटमा चुनावको बेलामा तिमीहरूलाई पूर्जा दिन्छौँ पूर्जा दिन्छौँ भन्ने जान्ने, अहिले अब केपीलाई कति खेदो गरेका छन्। अनि त्यहाँबाट चुनाव जितेर गएपछि फर्केर त्यो ठाउँमा जाँदैन जाने। त्यसो भएको हुनाले यी चाहिँ यो सुकुम्बासी समस्या भने यहाँ सुकुम्बासी होइन, यहाँ सुकुम्बासीमा धेरै हुकुमबासी छिरेका छन्। डोजर होइन, प्रधानमन्त्री के अरे बालेन शाह प्रधानमन्त्री भएपछि डोजर एउटा थापाथलीमा एकचोटि गएर चाहिँ डोजर लाउन खोज्दा डोजर लाएर तिनीहरूलाई बिजोग पार्न गएको होइन, त्यहाँ खोलाले बगाएर तिनीहरूको बिजोग हुन्छ भनेर तिनीहरूलाई त्यहाँबाट हटाएर अर्को ठाउँमा लगेर राख्नलाई गएको थियो। अनि त्यसमा अहिले जम्मै राजनीतिक दलहरूले उ गरेर चाहिँ यो भ्रामक समाचार उ गरेर चाहिँ जनतालाई, त्यो जनता त भेडा नै छन्, ती जनतालाई चाहिँ भ्रममा पारेर उ गरेका छन्। त्यही प्रधानमन्त्री के अरे बालेन शाह प्रधानमन्त्री भएर ती सुकुम्बासीको व्यवस्था गरेको हेर्न चाहन्छु म। व्यवस्था गरेर देखाइदिएर अनि स्याबास बालेन शाह भनेर तिनैले भनेको सुन्न चाहन्छु म। देश बेच्ने होइन, देश बेच्न चाहिँ बेचिसकेका चाहिँ छैनन्, बेच्न खोज्ने चाहिँ पुराना पार्टीहरू हुन्। अनि पुराना पार्टीहरूले उसलाई उक्साएर यसो भन्दैन भनेर भनेका छन्, त्यही भनेर लाग्यो होला। त्यो हर्क साम्पाङ चाहिँ अहिले पुराना पार्टीलाई केपी ओलीलाई केही नभन्ने, के अरे उता के अरे काङ्ग्रेसको के अरे गगन थापालाई केही नभन्ने हो कि, अनि चाहिँ रविलाई खेदो गर्ने, अनि सबै लागेर रविलाई खेदो गरेका छन्। दुर्घटना जान्छन् होइन, उनीहरू आत्तिएर डरले थर्केर हामी हार्ने भयौँ, हाम्रो बिजोग हुने भयो भनेर चाहिँ कराएका क्या। कराउनु मर्ने बेलामा चाहिँ त्यो बत्ती क्या निम्न लाया बत्ती जस्तो भएर चाहिँ त्यसै आत्तिएर के के गरौँ के के गरौँ भनेर त्यसै आत्तिएका हुन्। अघि
तपाईँलाई के लागिरहेको छ, पूर्व प्रधानमन्त्री केपी ओलीले मार्नुहुन्छ कि तपाईँको वरिष्ठ नेता बालेन शाहले मार्नुहुन्छ बाजे?
यता सुन्नु, बालेन शाह त देशको प्रधानमन्त्री हुनु छ त त्यहाँ बालेन शाहले नजितेर हुन्छ? बालेन शाहको जित पक्का छ नि त्यहाँ। केपी ओलीलाई कसले भोट दिन्छ? त्यहाँ म सपोज दिनदिनै हेरिराखेको छु, त्यहाँको माहौलै बालेन शाहको छ। अनि त्यत्रो माहौलमा चाहिँ केपी ओलीलाई कति उ गरेका छन्, पूर्जा कहिले दिने भनेर सुकुम्बासीले। केपी ओली अहिलेसम्म त्यसरी हिँडेको थियो, अहिले बालेन शाहलाई हराउन सक्छु कि भनेर मरि मरि हिँडेको छ। कहिले काहीँ पुग्दैन थियो, कोही कहिले जाँदैन थियो, भटाभट भोट बटुलेर बसेको थियो। त्यसरी केपी ओली हिँडेको थियो। अहिले कहाँ केपी ओली लु बाहिर हिँड्न सक्छ? केपी ओली मलाई 19 जना एकचोटि मारेको त त्यो मलाई डाहा भएको छ। त्यो डाहाले गर्दाखेरि केपी ओलीलाई म त भेटेदेखि चाहिँ चिथर्ने जस्तो लाग्छ। ए बाबा, स्वीकार्न तयार नभएर हुन्छ। देशको प्रधानमन्त्री ऊ देश चलाएर बस्ने, उसको प्रधानमन्त्री हुँदाखेरि मान्छे मरेको उसले नस्वीकार्ने, त्यस्ता नस्वीकार्ने मान्छे त्यस्ता नै चाहिँ नेता हो। हो अब चाहिँ गल्ती भयो, मान्छे मऱ्यो, अब यसमा चाहिँ नैतिक जिम्मेवारी मैले लिनुपर्छ त्यति भन्नुभयो। विदेशमा यसो सानो कुरा भयो नैतिक जिम्मेवारी लिन्छन् लिँदैनन्? एउटा मन्त्रीले नैतिक जिम्मेवारी लिन्छ, देशको प्रधानमन्त्रीले नैतिक जिम्मेवारी लिनुपर्छ।
अब हिजो भर्खर
यो सबभन्दा देश बिगारेको यो मान्छेहरू जम्मै शेरबहादुरले हो। माओवादी जन्माएको नि शेरबहादुरले हो। माओवादी 40 सूत्रे माग लिएर चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि चाहिँ बाबुराम भट्टराईले जाँदाखेरि यो मुला यसले के गर्छ र भनेर फ्याँकिदिएर उ गरे होइन। एउटा सलैको काँटीले संसार सिद्ध्याउँछ भने जस्तो सिद्ध्याएन। त्यो बेलादेखि अनि असारको 14 गते दही चिउरा खाएर केपी ओलीको घरमा गएर दही चिउरा खाएर गरेर चाहिँ 2/3 नजिकको बहुमत बनाएर मजाले लुटेर बसेर यहाँका जनतालाई लाँदै देश बेच्ने गरेर बेचेर त्यस्तो गरेर अनि सबैभन्दा चाहिँ यो इन्टरनेट बन्द नगरे भए चाहिँ यो अवस्था अलि आउने थिएन। किनभने मान्छेको जुन दशा, मान्छेलाई दशा लगाएपछि अनेक हुन्छ कि जे पनि गर्छ, जे पनि त्यही गर्छ। अनि त्यस्तै गरेर इन्टरनेट सब बन्द गरिदियो। अनि सबै चाहिँ विद्यार्थीहरू छन् नि अहिलेका युवाहरू, अनि जम्मै त्यो हेर्न नपाएर आक्रोश चाहिँ त्यसैमा बढेको है, त्यसैमा बढेर यो अवस्था भएको। काङ्ग्रेसले एमाले विकास नगरे त्यो चाहिँ भन्दिनँ, कुनै कुना गरे कामलाई गरे भन्नुपर्छ। काङ्ग्रेसले चाहिँ बहुदल लागेर अहिले गाउँ गाउँमा बाटो पुगेको छ, काङ्ग्रेस एमालेका सरकार हुँदै पुगेको त हो। काङ्ग्रेसले पहिले पहिले गरुन्जेल काङ्ग्रेसलेकै लाग्यो त हो नि। काङ्ग्रेसले जब अन्याय गर्न थाल्यो अनि त्यसपछि पो काङ्ग्रेस छोडेँ त मैले। काङ्ग्रेसले राम्रो काम गरुन्जेल त काङ्ग्रेसमा छँदै थिएँ नि म। मलाई अहिले कतिले चाहिँ काङ्ग्रेसीवालाले चाहिँ त यस्तामा किन लाग्यो किन गरे भन्छन्, मलाई जे भन्ला त्यसमा हिँड्ने। मेरो छोरो त मसँग खुसी छैन काङ्ग्रेस छोडो भनेर, मेरो छोरो काङ्ग्रेसमा छ अहिले। रासोपामा राम्रो पक्ष भनेको चाहिँ रासोपा 21वटा सिट लिएर 79 सालमा 21वटा सिट लिएर सदनमा गएपछि सदनमा रासोपाले चाहिँ राम्रो काम गरेर सबैभन्दा रासोपाले के गर्यो भन्नुभन्दा पनि रासोपाले भ्रष्टाचारहरूको फाइल खोल्न खोज्दाखेरि रवि लामिछानेलाई लगेर थुनेका। अब यसले बाँकी राख्दैन, यसलाई जसरी पनि झुटो मुद्दा लाएर थुन्नुपर्छ, नत्र हामी जाने भयौँ भनेर चाहिँ त्यो प्रपञ्च रचेर काङ्ग्रेस र एमाले सरकार बनाएर त्यस्तो गरेको हो। भ्रष्टाचारको फाइल चाहिँ नखोले भएदेखि रवि लामिछानेलाई त्यसो गर्ने पनि थिएनन्। तर त्यो सबै हुनुपर्ने कसैले रोकेर रोक्दैन। यहाँ जे हुनुपर्ने भएर छोड्छ। समयको बलमान, मान्छे बलमान होइन, समय बलमान। नखाएको बिख पनि लाग्छ अरे भन्छन् नि, यहाँ चाहिँ नखाएको बिख पनि लाग्ने भने त्यही हो। अब उहाँले चाहिँ अब रासोपाको सरकार बन्यो भने अब उहाँको हुँदै जान्छ क्या, बिस्तारै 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 बिस्तारै। किनभने अदालत पनि जम्मै उ भएको थियो, अब सबै उ गर्दै गर्दा उहाँले सफाइ पाउनुहुन्छ एक दिन। त्यो मैले भनेको कुरा हेर्नुहोस्, त्यो भन्नु न, उहाँ सत्यताको, उहाँ निर्दोष मान्छे हो, त्यसो भए उहाँले एक दिन सफाइ पाउनुहुन्छ। अनि एक दिन सफाइ पाएपछि उहाँले चाहिँ यहाँ त बालेन शाह प्रधानमन्त्री भयो नि देश चलाउने भने रवि नै हो।
ल अन्त्य।
यति हिम्मत भएको मान्छे रवि नै हो देशमा, यो रवि जति हिम्मत भएको मान्छे छैनन्। ल पृथ्वी सुब्बा गुरुङ मान्छे मार्दा पनि चाहिँ यो इन्टरनेट चाहिँ हामी खोल्दैनौँ खोल्दैनौँ भनेर कुर्लिने मान्छे चाहिँ अहिले उहाँ गएर त्यसलाई हराउँछन् मान्छेले, त्यसलाई हराउनुपर्छ त्यहाँ।